तपाईँ भन्नुहोस् आज यहाँ सुन्नुहोस्, त्यो तपाईँ भन्नुहोस् त, ए सुन्नुहोस्, यति यो मेरो संस्कारले के भन्छ भने हामी उधौली उभौली साकेला नाच्दाखेरि गोरु छट्टै काटेर गोरुको गाईको टाउको राखेर चाहिँ तपाईँको चाहिँ त्यहाँ थानमा राखेर साकेला नाच्नुपर्छ।
किसानको अधिकार चाहिँ गाई खानु हो, राष्ट्रिय जनावर मार्नु हो।
मेरो धर्म त मर्यो। अब तपाईँको तामाङको रित
अब तपाईँको धर्म बचाउनको लागि अरूको धर्म तपाईँले फेरि मार्ने?
सुन्नु न, हामीले हिन्दू सुन्नुहोस्, पत्रकार महोदयले म के भन्छु भने तपाईँले के भन्छ नि सुन्नुहोस्, तपाईँले हामी के भन्छौँ, यो राज्य सरकारलाई यति यो तुरुन्तभन्दा तुरुन्त चाहिँ राष्ट्रिय जनावरबाट चाहिँ खारेज गरेर यसलाई हटाइन्न भने अहिले जति पनि नेपालभरि भएका गाई चाहिँ हामी कहाँ पुऱ्याउनु पर्ने, पशुपतिमा पुऱ्याउनु पर्ने कि सिंहदरबारको अगाडि राख्नुपर्ने, हामी एक दिन राख्छौँ।
तपाईँको धर्म, तपाईँको एउटा धर्म बचाउनको लागि अरूको धर्म तपाईँले फेरि मार्ने, दमन गर्ने तपाईँले?
सम्पूर्ण किसानसँग हामी आह्वान गर्छौँ। सुन्नुहोस्, कहाँ तपाईँको परपूर्वकालदेखि भने कहिलेदेखि यो त इतिहास हेर्नुहोस् न, कसले भन्यो 32 पुस्ता, सुन्नुहोस्, 32 पुस्ता शासन गर्ने किराँतीको सन्तानहरूले गाई खान्थे।
परपूर्वकालदेखि गाई गौमातालाई चाहिँ राष्ट्रिय जनावर बनाइएको छ नि। यो त हिन्दू राष्ट्र नेपाल थियो नि आर्यनजी, हिन्दू राष्ट्र नेपाल थियो नि यो त।
र हिन्दूको तपाईँको वेदमा पनि हेर्नुहोस्, हिन्दू धर्म संस्कारमा हेर्नुहोस्, गाईको बाछा उनीहरूले काटेर खान्थे। हामीले भनेको छौँ गाई काटेर खानु पाउनुपर्छ, खानु पाउनुपर्छ।
गाई काटेर खाएपछि तपाईँहरूको अधिकार प्राप्त हुन्छ, तपाईँहरूलाई, तपाईँहरूको धर्म बाँच्छ, इतिहास तपाईँहरूको संस्कृति बाँच्छ, होइन त?
छोडिदिनुहोस् अधिकारको कुरा छोडिदिनुहोस्। हेर्नुहोस् पत्रकार महोदय, संसार धेरै विद्वानले भनेका छन्।
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
सब्सक्राइब गर्नुहोला। दर्शकबिन, हामी सिन्धुपाल्चोकमा छौँ। यहाँ चाहिँ थामी समुदायका 5जना युवाहरूलाई चाहिँ गाई काटेको आरोपमा प्रहरी प्रशासनले यतिखेर गिरफ्तार गरेको छ। यहाँ Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनका केन्द्रीय नेता, युवा नेता, जल्दा बल्दा नेता, अहिलेका चर्चित नेता आर्यन मङ्गोल समेत उपस्थिति हुनुभएको छ। यहाँ स्थलगत भ्रमणमा छौँ हामी। उहाँसँग हामी केही प्रश्नहरू गर्न गइरहेका छौँ, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई मूलवासी न्युजमा।
हस्, धन्यवाद तपाईँलाई पनि। यो हाम्रो नेपाल भूमि सिन्धुपाल्चोक 12 विषय
रामचे,
राम्चे पखेरामा आउनु, तपाईँ पनि आइदिनु भयो, हामी पनि आयौँ, खुसी लागेको छ। धन्यवाद तपाईँलाई पनि।
यहाँ के कति कामले आउनु भएको छ?
अब सबैभन्दा पहिलो कुरो चाहिँ मलाई के लाग्यो भने हिजोको दिनमा त हाम्रा पुर्खाहरूलाई असक्षम थिए, अशिक्षित थिए, बोल्न जान्दैन थिए, कति पेलेका थिए होला जस्तो लाग्यो क्या। आज मलाई यहाँहरू चाहिँ भान भयो। जस्तो 21औँ शताब्दीमा पनि यत्रो चाहिँ संसारको माध्यम छ, हरेक शिक्षा मान्छेले घर घरमा शिक्षा चाहिँ लिएको व्यक्तित्वहरू हुनुहुन्छ। 21औँ शताब्दीमा पनि त हाम्रा मान्छे यसरी संस्कार संस्कृतिको नाउँमा पेलिएका छन् भने हिजो हाम्रो पुर्खाहरू कति पेलेको थियो होला, होइन?
ठिक छ, ठिक छ। अहिले हामी जहाँ
र अब यहाँ विशेष गरी आउनुको चाहिँ हाम्रो मकसद के हो भन्दाखेरि बाहिर चाहिँ अब गाई काटेको काण्डमा चाहिँ गाई काटेर चाहिँ मान्छे जेल पऱ्यो भन्ने चाहिँ अब सुनियो। अनि त्यसको वास्तविकता के रहेछ भन्ने हिसाबले हामी यहाँ आयौँ। र वास्तवमा अहिले हामीले यहाँ चाहिँ प्रत्यक्ष फिल्ड अध्ययन गर्दाखेरि, यहाँको चाहिँ अब चाहिँ भूगोल अध्ययन गर्दाखेरि वास्तवमा गाई चाहिँ काटेको चाहिँ होइन रहेछ।
हो हो हो
गाई अब यहाँ बाँदुवा गाई तपाईँहरूले अब किसानहरूलाई त अधिकांशलाई थाहा छ, बाँदुवा गाई तपाईँको चाहिँ बर्खा मासभरि बाँधेपछि हिउँदो लाग्ने बेलामा हिँडाउने चलन हुन्छ क्या।
हो
अब त्यो चरनमा लाने चरणमा पनि त्यो गाई गोरु हिँड्नु जान्दैन, पशु पन्छी हिँड्नु जान्दैन।
हो हो
अब त्यत्रो यत्रो तपाईँको यहाँनिर यत्रो भिरमा त तपाईँको लडेर चाहिँ मरेपछि त्यसलाई व्यवस्थापन गर्ने क्रममा चाहिँ पक्रिएको रहेछ।
हो हो।
त्यो यो भूगोलको अहिले त यहाँ चाहिँ हामीले वातावरण अध्ययन गर्दा, भूगोल अध्ययन गर्दाखेरि चाहिँ र म के भन्न चाहन्छु भने अब एक नम्बरमा यो मरेकोलाई व्यवस्थापन गरेको हो, होइन?
ठिक छ। अहिले हामी गाई जहाँ दफनाएको छ त्यसको अगाडि बसेर कुरा गरिरहेको छौँ, होइन? तर पनि यो चाहिँ राष्ट्रिय जनावर भएको कारणले गर्दा गाईलाई चाहिँ किन खानुहुन्छ, होइन?
यस्तो छ, यस्तो छ, सुन्नु न, सुन्नु सबै सुन्नु।
यो त गौमाता पनि हो, हिन्दू धर्ममा गौमाता पनि मानिन्छ, होइन? तर तपाईँहरूले चाहिँ हामीले हाम्रो संस्कृति हो, हामीले खानु पाउनुपर्छ भन्नुहुन्छ नि।
हामी एक नम्बरमा सुन्नुहोस्, हामी एक नम्बरमा हिन्दू होइनौँ, हामी अहिन्दू हौँ।
राष्ट्रिय जनावरलाई खानु पाइन्छ? तर हिन्दूहरूको त प्रतीक हो, गौमाता हो नि त।
सुन्नु न, सुन्नु। अब तपाईँले एउटा कुरो भन्छ, यहाँ सुन्नुहोस् न, तपाईँले एउटा कुरो के भन्छ, धर्मनिरपेक्ष देशमा यहाँनिर कुनै बाहुनको घरको अगाडि आगोमा त गाई काटेको छैन,
धर्मनिरपेक्षता देशमा एउटा धर्मले अर्को धर्मलाई दमन गर्नु पनि त पाउँदैन।
दमन त कुनै हिन्दू मन्दिरमा गाई पनि काटिदिएको छैन। तर हिन्दूको लागि गाई काट्नु पाप हो भने यहाँको अहिन्दू मूलवासीहरूको मङ्गोलहरूको लागि धर्म हो। यो एक नम्बरमा हाम्रो, सुन्नुहोस्, हाम्रो धर्म हो, हाम्रो धर्म।
ए, राष्ट्रिय जनावर काट्नु धर्म हो? राष्ट्रिय जनावर काट्नु
तपाईँले कसरी म प्रमाण जुटाउन चाहन्छु भने जस्तै सुन्नु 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 न, तपाईँले के भन्नु त्यसै हाम्रो सुन्नुहोस्,
कसरी धर्म हो? अरूको प्रतीकलाई मारेर खानु, काटेर खानु, लडाएर खानु, लडाएर मार्नु, प्रतीकलाई चाहिँ लडाएर मार्नु चाहिँ धर्म हो?
कसले लडेर मारेर भने त्यो त लडेर मरेको भन्ने हामीले भनिरहेका छौँ पत्रकार महोदयलाई। र अर्को नम्बरमा हाम्रो धर्म कसरी हो भने हामी किराँतीहरूले अथवा थामी समुदाय अथवा जो पनि किराँती अथवा यहाँको मूलवासी मङ्गोलहरूले गाई र गोरुसँग हाम्रो इतिहास र संस्कार जोडेको छ।
पत्रकार महोदय, मजाले उनको चाहिँ हिन्दू गाई पुज्नु संस्कार हुन्छ भने हाम्रो चाहिँ गाई खानु संस्कार हुँदैन, मजाले हुन्छ।
गाईमा पनि संस्कार हुन्छ तपाईँहरूको,
अर्को त कुरो तपाईँले म के भन्छु, हामीले सुन्नु, हामीले सम्मान गरेका छौँ त, हामीले सुन्नु, सुन्नुहोस्, हामीले सम्मान गरेर त यहाँ बाहुनको पशुपति हिन्दू मन्दिरमा गाई काटेर खाएको छ नि त, हामीले आफ्नो चाहिँ घरमा काटेर खाएको छौँ।
होइन? अरूको धर्मलाई सम्मान गर्न सिक्नुहोस् न तपाईँ। गाई काटेर खानु सम्मान, गौमातालाई खानु सम्मान हो।
र हाम्रो धर्म कसरी हो भने हामीले पितृ पुज्दाखेरि त्यहाँ चाहिँ पिसा भन्छ मेरो भाषामा, पी भनेको गाई, सा भनेको मासु, गाईको मासु चढाउनुपर्छ।
हो हो।
त्यो मेरो धर्म हो नि, मेरो धर्म मऱ्यो नि। कसैको धर्म राज्यले नै कसैको धर्म बचाउनको निम्ति कसैको धर्म मार्छ भने त्यो राज्यले के भन्छ? त्यो एकल जातीय धर्म, एकल धार्मिक राज्य भन्नु मिल्यो नि। यो एकल धार्मिक राज्यलाई हामी के भन्छौँ भने चाँडोभन्दा चाँडो यो कसैको धर्म मजाले मिल्छ, मजाले मिल्छ।
एकल धर्म राज्य भन्नु मिल्दैन आर्यनजी। संविधानको अध्ययन गर्नुहोस् तपाईँ, संविधानको अध्ययन गर्नुहोस् न तपाईँ।
संविधान छोडिदिनुहोस्, हामीले संविधान मान्दैनौँ भनेछौँ, यो संविधान पुनर्लेखन गर्नुपर्छ भनेछौँ, यो संविधान पुनर्लेखन गर्नुपर्छ, यो संविधान पुनर्लेखन गर्नुपर्छ।
धर्मनिरपेक्षता देश होइन यो, एकल धर्मको कुरा गर्नुहुन्छ तपाईँ।
यहाँ थिचेका, मिचिएका, हेपिएका, चेपिएका इतिहास, धर्म, संस्कार मारिएकाहरूको इतिहास पुनर्लेखन गर्नुपर्छ। यो संविधानमा हटाउनुपर्छ। यदि यो संविधानमा सुन्नुहोस् न, यो सिङ्गो 3 करोड नेपाली जनताको संविधान हो भने 3 करोड नेपाली जनताको अधिकार त्यहाँ सुनिश्चित हुनु पर्यो नि।
तपाईँको धर्म, तपाईँको संस्कार, तपाईँको इतिहास त यो सरकारले पनि जगेर्ना गरिदिइराखेको छ नि।
म तपाईँलाई भन्दैछु, मेरो संस्कारले के भन्छ भने हामी उधौली उभौली साकेला नाच्दाखेरि गोरु छट्टै काटेर गोरुको गाईको टाउको राखेर चाहिँ तपाईँको चाहिँ त्यहाँ थानमा राखेर साकेला नाच्नुपर्छ। मेरो धर्म त मर्यो। अब तपाईँको तामाङको रित
अब तपाईँको धर्म बचाउनको लागि अरूको धर्म तपाईँले फेरि मार्ने?
सुन्नु न, हामीले हिन्दू सुन्नु पत्रकार महोदयले म के भन्छु भने तपाईँले के भन्छु नि सुन्नुहोस्, तपाईँले म के भन्छु भने हामीले सुन्नुहोस्, दमन कहाँनिर हुन्छ?
तपाईँको धर्म, तपाईँको एउटा धर्म बचाउनको लागि अरूको धर्म तपाईँले फेरि मार्ने, दमन गर्ने तपाईँले?
यहाँ गाई लडेर खाँदाखेरि चाहिँ पक्रेर जेल हाल्दाखेरि चाहिँ दमन नहुने। अनि हामीले कुनै हिन्दू मन्दिरमा काट्दैनौँ, कुनै बाहुन छेत्रीको घरमा काट्दैनौँ, हाम्रो बारीमा, हाम्रो चाहिँ सुन्नु, हाम्रो साकेला थानमा, हाम्रो घर सुन्नु, हाम्रो घर आँगनमा काटेर खानु पाउनुपर्छ भन्दाखेरि सुन्नु न, हामीले सुन्नु, हामीले के भन्छ, हिन्दू धर्मलाई खा भनेको छौँ।
होइन, अरूलाई समस्या छ भने, अरूलाई समस्या छ भने, अरूको धर्मलाई धक्का पुग्छ भने त्यो पनि खानु भएन क्या तपाईँहरूले, खाइदिनु भएन। गाई खाने काम तपाईँहरूले बन्द गर्नु पर्यो।
सुन्नु न, हामीले हिन्दू धर्मलाई हामीले खा भनेको छैनौँ नि, र हिन्दू मन्दिरमा गाई काट्नुपर्छ हामीले भनेको छैनौँ नि। हामीले हिन्दू मन्दिरमा गाई काट्नु, सुन्नुहोस् न, गाई तपाईँले सुन्नु न, हिन्दू मन्दिरमा गाई काटेर खानु पाउनु पर्छ भन्यो भने त्यो हिन्दू धर्ममाथि हामीले अतिक्रमण भयो।
तर खा भनेपछि त काट्नु पायो, नकाटी त खानेकुरा आएन, होइन त?
हामीले के भनेको छौँ भने धर्मनिरपेक्ष राज्यमा आफ्नो घर चुला चौकामा, आफ्नो साकेला थानमा, आफ्नो चाहिँ पितृ पुज्ने ठाउँमा चाहिँ गाई काट्नु पाउनुपर्छ। यो हाम्रो धर्म हो। मेरो धर्म मर्यो। तर यसो भन्दै गर्दाखेरि तिम्रो हिन्दू मन्दिरमा हामी गाई काट्दैनौँ ताकि तिमीले पनि गाई पुज्नु तिम्रो धर्म हो हामीले भनेका छौँ। र अर्को नम्बरमा तपाईँले के भन्छ भने पत्रकार महोदय र आम जनमासलाई म के भन्छु भने र यो राज्य चाहिँ एकल जाति एकल धार्मिक राज्य व्यवस्थालाई म के भन्छु भने यदि यो देशमा किसान प्रधान देश तिमी भन्छौ भने अब किसानको चाहिँ अधिकार यहाँ चाहिँ सुनिश्चित गर्नुपर्छ। तपाईँ भन्नुहोस् आज यो सुन्नुहोस्, त्यो तपाईँ भन्नुहोस् त, ए सुन्नुहोस्, यदि यो राज्यले राष्ट्रिय सुन्नुहोस्, यदि राज्यले गौमातालाई राष्ट्रिय जनावर मान्छ भने सम्पूर्ण नेपालभरिको चाहिँ 80% भन्दा बढी किसानहरूलाई गाई पाल्न बन्देज गराउनुपर्छ।
किसानको अधिकार चाहिँ गाई खानु हो, राष्ट्रिय जनावर मार्नु हो, गौमातालाई मार्नु हो।
ती किसानले चाहिँ मेहनत साथ पाल्ने गाई, घाँस काट्ने, त्यसलाई पालन पोषण गर्ने, अनि लास्टमा के गर्ने? यदि यो राज्यले यो गाईलाई राष्ट्रिय जनावर भनेर राख्छ भने चिरियाखानामा राख्नु।
यो गैर संवैधानिक कुरा भयो तपाईँको, गैर संवैधानिक कुरा भयो।
सुन्नुहोस्, हे त्यो संविधान पुनर्लेखन गर्नुपर्छ, यो संविधान पुनर्लेखन गर्नुपर्छ।
तपाईँले नेपालको कानुन मान्ने नमान्ने, तपाईँ नेपालको कानुन मान्ने नमान्ने, लोकतन्त्र मान्ने नमान्ने, धर्मनिरपेक्षता मान्ने कि नमान्ने,
तपाईँले म के भन्छु भने तपाईँले हामी मान्दैनौँ यो विभेद। सुन्नु, विभेद यो लोकतन्त्र होइन, यो अपूर्ण लोकतन्त्र छ, यो संविधान अपूर्ण छ, यो संविधान पुनर्लेखन गर्नुपर्छ, यो संविधान पुनर्लेखन गर्नुपर्छ, संविधान पुनर्लेखन गर्नुपर्छ।
गैर संवैधानिक कुरा गर्नु पाइएन आर्यनजी। तपाईँ जस्तो नेताले गैर संवैधानिक कुरा गर्नु पाइएन।
र म तपाईँलाई के भन्छु भने अहिले नेपालमा किसानसँग चाहिँ अरबौँभन्दा बढीको गाई छ, अरबौँ मूल्यभन्दा बढीको, हेर्नुहोस् त, त्यो सबै वेस्टेड भयो नि। यति गाई पाल्ने ठाउँमा कुनै किसानले भैँसी पाल्छ भने त्यो त उसले त मासुमा प्रयोग गर्नुपर्ने भयो, उसले पैसा पाए। यति गाई पाल्ने ठाउँमा उसले चाहिँ तपाईँको चाहिँ बङ्गुर पाल्छ, कुखुरा पाल्छ, उनले तपाईँको चाहिँ खसी पाल्छ भने त्यो त आर्थिकसँग जोडियो नि। तर आज नेपाल, सिङ्गो नेपालमा आज गाई पालेर किसानहरू गरिब भएका छन्, किसानको चाहिँ अधिकारमाथि हनन भएको छ।
ए गाई पालेर किसान गरिब भयो।
भए मजाले त्यसले प्रयोग गर्न पाएपछि के हुन्छ त? त्यसले प्रयोग गर्न पाएपछि के हुन्छ? हामी के भन्छौँ यो राज्य सरकारलाई यति यो तुरुन्तभन्दा तुरुन्त चाहिँ राष्ट्रिय जनावरबाट चाहिँ खारिज गरेर यसलाई हटाइन्न भने अहिले जति पनि नेपालभरि भएका गाई चाहिँ हामी कहाँ पुऱ्याउनु पर्ने? पशुपतिमा पुऱ्याउनु पर्ने कि सिंहदरबारको अगाडि राख्नुपर्ने? हामी एक दिन राख्छौँ। सम्पूर्ण किसानसँग हामी आह्वान गर्छौँ। नत्र भए किसानले त्यत्रो चाहिँ मेहनत परिश्रम गरेर चाहिँ उत्पादन गरेको कृषि प्रधान देशमा किसानको चाहिँ अधिकार हनन भएन, उनको अधिकार चाहिँ माथि हनन भएन, हाम्रो संस्कारमाथि दमन भएन। यदि यो राज्यले गाईमध्ये साँच्ची नै त्यसरी बन्देज गर्छ भने चिडियाखानामा राखौँ अथवा पशुपतिमा राखौँ अथवा सिंहदरबारको अगाडि राखौँ, हामीले मतलब छैन, हामीले मतलब छैन।
गाई
र अर्को नम्बरमा हामीले बार बार के भनिरहेको छौँ भने विवादित कुरालाई किन चाहिँ राज्यले चाहिँ राष्ट्रिय जनावर बनाउने? यदि यो राष्ट्रिय जनावर हटाएर, सुन्नुहोस्, कहाँ तपाईँको परपुर्खाकालदेखि भने कहिलेदेखि यो त इतिहास हेर्नुहोस् न, कसले भने 32 पुस्ता, सुन्नुहोस्, 32 पुस्ता शासन गर्ने किराँतीको सन्तानहरूले गाई खान्थे।
होइन, परपूर्वकालदेखि गाई गौमातालाई चाहिँ राष्ट्रिय जनावर बनाइएको छ नि। यो त हिन्दू राष्ट्र नेपाल थियो नि आर्यनजी, हिन्दू राष्ट्र नेपाल थियो नि यो त।
र हिन्दूको तपाईँको वेदमा पनि हेर्नुहोस्, हिन्दू धर्म संस्कारमा हेर्नुहोस्, गाईको बाछा उनीहरूले काटेर खान्थे। तपाईँको सिन्धु सभ्यताबाट चाहिँ तपाईँको हिन्दू संस्कार चाहिँ त्यहाँबाट चाहिँ उत्पादन गरेर नेपालमा ल्याएको। आज भारत जहाँ हिन्दू धर्मको चाहिँ जहाँ संस्थापन, जहाँ हिन्दू धर्मको चाहिँ तपाईँको उत्पत्ति बनाए, सभ्यता विकास गरेर ल्याए, त्यो देशमा चाहिँ गाई काटेर खानुहुने। अनि यहाँ किराँतीको चाहिँ देशमा आएर, मङ्गोलको देशमा आएर विदेशी चाहिँ तपाईँको धर्म लादेर यहाँ राष्ट्रिय स्वाधीनताको कुरा गर्ने, राष्ट्रिय समानताको कुरा गर्ने, लाज लाग्नुपर्छ यिनीहरूलाई। किसान अधिकारको चाहिँ हनन गर्ने, हाम्रो धर्म संस्कृति मार्ने, यस्ता किसिमको राज्यको संविधान पूर्ण लेखन गरेन भने हामी एक दिन जलाउन बाध्य हुन्छौँ। हामीले भनिरहेको छौँ गाई काटेर खानु पाउनुपर्छ, खानु पाउनुपर्छ।
भनेपछि तपाईँहरूले गाई खानु पर्यो। गाई काटेर खाएपछि तपाईँहरूको अधिकार प्राप्त हुन्छ तपाईँहरूलाई, तपाईँहरूको धर्म बाँच्छ, इतिहास तपाईँहरूको संस्कृति बाँच्छ, होइन त?
छोडिदिनुहोस् अधिकारको कुरा, छोडिदिनुहोस्। हेर्नुहोस् पत्रकार महोदय, संसार धेरै विद्वानले भनेका छन्। विद्वानले के भनेको छ भने मान्छेले जिउँदो लास बनाउनु छ भने तिनको भाषा धर्म संस्कृति लुटिदिनुपर्छ भनेको छ।
यसरी बुझ्ने।
हो, आज मैले यहाँ चाहिँ भर्खरै यहाँ थामी समुदायको चाहिँ हाम्रो चाहिँ यहाँको चाहिँ मित्रको कुरा सुने, हामी हेपिएका छौँ, हामी चेपिएका छौँ, हामी थिचिएका छौँ उहाँले भन्नुभयो। हो, तपाईँले एउटा कुरामा के भन्छ भने हो, हाम्रो संस्कार लुटिएको कारणले गर्दाखेरि हामी गएका भयौँ, हामीले आफ्नो संस्कार बुझेनौँ। हाम्रो संस्कारसँग के जोडेको हुन्छ? हाम्रो विशाल सभ्यता जोडेको हुन्छ। त्यो सभ्यता भनेको यहाँको मङ्गोलहरू हौँ। त्यो मङ्गोलहरूलाई आज यहाँ चाहिँ हाम्रो भाषा धर्म संस्कृति लुटिदिएर हामीले डिभाइड गरेर चाहिँ विभिन्न चाहिँ पार्ट पार्टमा थामी, मगर, गुरुङ, राई, लिम्बू बनाएर चाहिँ यहाँको विशाल सभ्यता बोकेका यहाँको मूलवासी अहिन्दू मूलवासी मङ्गोलहरूलाई फुटाएर चाहिँ आज यहाँ राज्य गराएको छ।
हस् त,
अनि हामीमाथि शोषण दमन गरेको छ।
हस् त,
त्यो कारणले गर्दाखेरि म तुरुन्त के भन्छु भने यहाँ जतिजना चाहिँ गाई यो तपाईँको चाहिँ काटिएको भन्ने चाहिँ आरोपमा चाहिँ झुटो आरोपमा चाहिँ जो आज हाम्रा 5जना युवाहरू नेपाल सरकार एकल जातीय राज्य व्यवस्थाबाट निर्मित यो चाहिँ प्रहरी प्रशासनमा बन्द गरेको छ। तुरुन्त तुरुन्त भन्दा यिनले चाहिँ रिहा गरिएन भने हामी देशव्यापी आन्दोलन गर्छौँ।
हस् त, समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि धन्यवाद।
आवाज बिहिनहरुको आवाज, मूलवासी न्युज।
Subscribe